Hello everyone, welcome to my channel है, welcome to our channel. तपाईँहरू सबैलाई गाउँले भ्लगमा स्वागत छ। आज रेनी डे भनौँ न, पानी परिरहेको दिन छ है। आज हामी मासतिर जाँदैछौँ। अस्ति नै लगाएको जुन भिडियो हेर्नुभयो होला, त्यो ब्याड लगाएको धानको बिउ राखेको, त्यो बिउ पनि हेर्नुपर्ने छ क्या। त्यहाँ पानी जमेको छ अरे, पानी फाल्नुपर्ने छ, त्यो सबै देखाइन्छ, हेर्दै गर्नु होला। यसपछि चाहिँ हामी उता गण्डकीतिर पनि जान्छौँ। हाम्रो कालीगण्डकी कतिको बढेको छ त्यो पनि देखाउनेछौँ, अन्तिमसम्म हेरिदिनु होला है त गाइस। यता चाहिँ हामी रेडी हुँदैछौँ, बुटसुट लाएर बाइकमै जान खोजेको हामी रेडी हुँदैछौँ। हेलो हेलो, हामी अब लागिन्छ है त गाइस।
हेलो।
बुवालाई खाना छोडेर आएर बल्ल हामी खेतमा जान्छौँ, हेर्दै गरिदिनु होला है त।
Bye bye. ओहो, पानीमा भिज्यो। साथीहरू, हामी लाग्यो बाटोतिर लाग्यो। यस्तो छ बाटो हेर्नु।
झरी परेको दिन
के त अनि
हामी हिँड्दैछौँ रेनकोट ओढेर।
हाम्रो नास्ता चाहिँ यसरी भयो। यस्तो नास्ता क्या मजाले पानी परिरहेको हो। ल यस्तो छ बाटो, हाम्रो खेत नजिकको बाटो झन् खत्तम छ खत्तम। यहाँदेखि चाहिँ बल्ल राम्रो छ है, घरसम्म पुग्नको बाटो। पानी पऱ्यो
मेरो पनि
यता हो क्या, उता बाटो। यस्तो मजाको बाटो भए पो हुँदैन, सजिलो हुन्थ्यो। बाटोको दायाँ बायाँ हरियाली देखिएको छ।
क्यामेरा पनि त्यस्तै गर्ने।
यो के भन्छ अरे, खोला त बढ्छ है। त्यही भएर कति राम्रो मकै हो, हेर्दा हेर्दै हेर्दा राम्रो देखियो
ए ठुलोमा बढ्यो त पानी।
हुन्थ्यो त्यहाँ चाहिँ भर्छ।
पुग्यौँ अब हामी। अब हजुरहरूलाई अब बारीमा जाँदाखेरि देखाइन्छ है त गाइस।
ल हामी पसलतिर पुग्यौँ, खाना पुर्याएछ, अनि फर्किहाल्छौँ। फेरि खेतमा जानुपर्छ, अनि त्यति बेला देखाउँछौँ है त। साथीहरू हेर्नुहोला, हामीले यहाँ चाहिँ पानी जम्मा गरेकोलाई चाहिँ यता नालीतिर झार्दै थियो, अलि के भन्छ अरे सजिलो हुन्छ कि भनेर। यहाँ बाटोमा पुरै जाम भएर गाह्रो बाटै देखिएन, यताको चाहिँ उता पठाएन। यहाँदेखि हो वहाँसम्म गाह्रो छ, त्यसपछि अनि यहाँसम्म गाह्रो छ, त्यहाँबाट उता चाहिँ राम्रो छ।
अलिकति भने जान्छ जस्तो धेरै ठुलो भयो है,
धेरै घटेन है। ओ त्यहाँबाट जाम छ त, त्यताबाट
गइरह त्यहाँ धेरै कम हुन्छ, यही यस्तो कम रहेछ है।
खाल्टो अलिकति छ जस्तो कि अनि यहाँ खाल्टो गर्नु, अनि यहाँ यसरी खोलिदिनु पर्यो।
ए धेरै कम भयो नि, खाल्टो भयो कि हो धेरै बरु त्यहाँबाट यता आउने बाटो रोकिदिएर उता लगाइदिनु पाए सजिलो हुन्छ फेरि। भयो त्यहाँ त यहीँ जम्मा हुन्छ कि भयो कि गएर नबनाउनु। ल यहाँ पुरै थियो पानी, अलिक कम भएर यता पनि गइसक्यो, अब धेरै छैन है।
पुरै त्यहाँबाटै भयो होला नि त।
है त्यहाँबाट
त्यसलाई बरु यतातिर आउने बेला चाहिँ टाल्दिनु पर्छ,
हो त्यो उल्टो टालिदिनु न माथिबाट हेर्नु त।
फेरि बाइक त्यहीँबाट हिँड्छ नि त,
ए अँ भयो छोडिदिनु, यति त भयो नि।
त्यहाँबाट नै आएर हिँड्यो।
अब हामी हाम्रो खेततिर लाग्छौँ।
अहिले यसरी धान रोप्नु पर्ने त यसरी पानी तात्तिने भयो।
ए यत्तिकै रोकिदिनु पर्ने हो क्या, पानी त फुल भएर बसेको छ। अब
लड्डोलाई लड्डो
ल के हो यो? यो पनि निकालिदिनु त। हेर्नु त फोहोर जति बगाएर ल्याएको, छ्या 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 छ्या, त्यो त प्याम्पर्सहरू कति हो।
त्यही भएर पो यता गएको रहेछ फेरि। यो कहाँको यस्तो
ल यता पनि झन् ठुलो आयो नि त, हेर्नु त भर्खरै बढेर आयो, उता गएको थिएन गयो।
यहाँ पनि खोलेर के गरिदिने यो यहाँ फोहोर किन गरिदिने?
यो फोहोर खोलेर कहाँ जान्छ त यो फोहोर फेरि? कहाँबाट बगाएर ल्याएको होला? त्यस्तो त गर्नु भएन नि, अरूको खेतमा जान्छ यस्तो फोहोरहरू एक ठाउँमा जम्मा गरेर पोलिदिने गर्नु होला, फोहोर फाल्ने ठाउँमा फालिदिनु होला।
ल भाइ अहिले अलिक खुल्यो है गाइस। सब यस्तो फोहोर फाल्ने भएर चाहिँ फल्लियो। ल जाउँ। ल है गाइस, अब चाहिँ हामी यता जान्छौँ हाम्रो ब्याडतिर। ब्याड पुरै डुबायो होला आज, पानी खोलेर अनि बल्ल हामी तलतिर जाने, खानासाना खाएर जानु पर्ला हामी तलतिर चाहिँ अझै गण्डकीतिर। कत्रो भयो होला गण्डकी हेरेर सोचेरै हेर्न मन लागिसक्यो कि त्यस्तो ठुलो हुन्छ नि त हाम्रो कालीगण्डकीको। पहिलाको र अहिलेको डिफ्रेन्स देखाइदिन्छ। पहिलाको मेरो सायद भिडियोहरू छ अगाडि पनि, त्यो भिडियो र आज गरेको भिडियो चाहिँ हेरिदिनु होला है त गाइस, कतिको फरक हुँदो रहेछ हाम्रो कालीगण्डकी बढ्दाखेरि चाहिँ। ल है गाइस, हेर्दै गर्नु होला। ल है गाइस, अब हामी आली काटिदिन लाग्यो पानी धेरै भएको ठाउँमा। हामी ब्याडमा आइसक्यो। त्यो ढुङ्गाभन्दा यतापट्टि काटे हुन्छ।
यहाँ
त्यो ढुङ्गालाई किन गर्नु,
माटो त
माटो यतापट्टि आलीमा राखिदिउँ न। ल है, अब यसबाट पानी जान थाल्यो है गाइस। हामीले चाहिँ धानको बिउको लागि है यो सब गरेको अहिलेलाई। धान रोप्ने बेला त फेरि हामीले टाल्नुपर्छ। उता
कहाँ?
उता। ल अब हामी ब्याड हेर्न जाऊँ।
हेर
ब्याड चाहिँ हाम्रो त्यहाँभित्र छ है गाइस, हेरौँ है कस्तो भएछ। बिउ पनि हेर्नु होला।
ए पुरा पानी पऱ्यो,
पानी भरिरहेछ हाम्रो धानको बिउ यही हो, कतै बाक्लो कतै पातलो छ है। हामी आफै छरेको नजानी नजानी भए पनि यस्तो भएछ।
जाने नजाने भए पनि
हाम्रो धानको बिउ यही हो।
ए के के देखिएको छ त्यहाँ त यहाँ होइन?
अब हामी यहाँ आली काटिदिन्छौँ, अलिक गहिरो गरेर काटेर उता फालिदिउँ। आली काटेरै लानुपर्छ कि त। त्यहाँबाट काटेर त्यहाँबाट एउटै आली
म यहाँ बसिरहेको छु। यति भयो ठुलो, अब यहाँबाट सिधै तल लानुपर्छ। मजा आइरहेछ काम गर्न।
तर भोक पनि लागिरह।
भोक पनि लाग्यो, खाना खानै छ, गएर खाने हो खाना। हाम्रो मकै यत्रो भएको छ, कोही कोही यत्रो छ, कोही भर्खर सानो सानो छन्, कोही यस्तो छन्।
विश्राम दाइले कहाँ काटिदिनु भयो अरे फेरि?
बर्खा लाग्यो नि माया, गाउँघरको खेतबारी सबै यसरी पानीले भरिसक्यो होइन त?
हो
डाइलग आयो आयो। अलिक ठुलो खोलिदिनु भयो मान्छे जताततै भएर आउँछ। गर्छु नि, दिनु न, म गर्छु न, म के
पछि अब म भन्छु हजुरलाई, अघि गरिदिइसकेँ कि
के भन्छ, के भन्छु भने
के भन्छु भने अब यताको पालो यताबाट फेरि यहीँ मैले जहाँ काटेको छु त्यहीँ जोइन गर्ने, अनि उता एउटा खोलिदिने। त्यत्रो नखोलौँ न, किन र?
नखोल्ने किन?
त्यहाँबाट यसरी यता लिएर आउनु न, लाटो भएको नै फट्याङ्ग्रा त। ल यो चाहिँ हाम्रो उसको लागि हो, तित्राको लागि फट्याङ्ग्रा
ल साथीहरू, हामीले चाहिँ पानी काटेर सक्यो, फट्याङ्ग्रा पनि खोज्यो, गोजीमा राखेको छु। अनि त्यसपछि अलिअलि यसरी घाँस पनि मारियो, सबै काटिदिन्छन्। अनि अझ पानीमा यसरी राख्यो भने चाहिँ कुहिन्छ र पछि मल हुन्छ भनेर चाहिँ हामीले यो उपाय अपनायौँ होइन। अनि यसरी पानी यहाँबाट सर तलतिर लगाइदिउँ, यता पनि लगाएको छौँ कि खै खट्नुहोस् त, यहाँ साथीहरूलाई देखाउनु पऱ्यो। ए यसरी यता पनि काट्यो होइन, दुई ठाउँ भयो। त्यसपछि अर्को, त्यसपछि ल यहाँ आउनु त, यता आउनु त, यहाँ अलि राम्रो भएन, यो त पुरै यसले त बाटो छेकिदियो त। यो हटाइदिनु पर्यो, पानी पुरै जाम भयो फेरि। यहाँ मकै यसरी भाँचिसक्यो, यो यत्रो भएको छ नि मकैहरू।
भइरहेको।
यो पनि निकालिदिनु त, खै म निकाल्छु दिनु। यो
यो हाम्रो तित्रा आज मक्ख पर्छ। अहिले फ्याटो देखाइन्छ हामीले।
तल्लो गयो नि त ठुलो गर्नु खै अलिक क्लियर गर्नु पर्दैन त, दिनु न म गर्छु, दिनु।
होइन भन्छ कि
ल जाने
सिधै जाउँ, मकै अलिअलि भएको छ नि है।
उताबाट जान्छ,
ल है गाइस, अब हामी चाहिँ मकै भाँच्ने, मकै भाँचेर जाने, काटेर चाहिँ सबै यसरी मजाले यसरी काटिदेखाउने राम्रो तरिकाले। ल टक्क कुलै बने देखिरह।
यता देखाउनु
ओ पानी परेको बेला रेन्को तोडेर काम गर्न पनि मजै रहेछ।
मजा छ हौ।
ल यतापट्टि पनि काट्यो, हामीले काटेको ठाउँहरू देखाइदिइहाल्यो। यसरी काट्यो है, आलु कुलै बनाएर पल्ट काट्दैन। हाम्रो कुलोमा चाहिँ रातो पानी आयो है, यसरी रातो पानी चाहिँ। अब चाहिँ हामी लाग्यो गाइस, अब थोरै मकै पोलेर खानलाई भाँचेर लिएर जानु पऱ्यो। त्यो सिजनमा पोलेर खान मिठो हुन्छ नि त आगोमा। आउनु है गाइस, खाने भयो चाहिँ है त। लु अहिलेलाई चाहिँ हामी मकै भाँचिन्छ। पानीले क्लियर आएन कि क्या हो।
कतिवटा लाग्यो?
सुरुमा चढाउनको लागि दुईवटा छुट्टै हाल्यौँ, अब 4 5 6वटा जति लगाउँ न, 5 6वटा जति
तिनवटा। कतिवटा भयो?
चढाउन दुईवटा बेलुका।
भयो ल।
ल उसानेर होइन पोलेर खाने।
उसानो खाने हो, उसानेर कति बढेको
ल भयो।
कति सानो आलुहरू भर्खर।
ल हामी लाग्यो है अब गाइस। ल है गाइस, हेर्दै गर्नु होला है त, अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो यो नवलपरासी बर्दघाट संस्था पूर्वको बौद्धिकाली 2 डेढ गाउँबाट है हामी चाहिँ। डेढ गाउँको अवस्था यस्तो छ, तपाईँहरूकोतिर कस्तो छ कमेन्टमा गएर भन्न सक्नुहुन्छ है गाइस। ल है त गाइस, अब हामी नेक्स्ट स्टेप देखाइन्छ है त। ल है गाइस, हामी अब घर आइसक्यो। अब यसपछि हामी खाना खाएर बल्ल तलतिर गण्डकीतिर जान्छ, कालीगण्डकी। त्यति बेलासम्म हेर्दै गर्नु होला है त, गण्डकी कस्तो भयो देखाउनेछौँ, हेरिदिनु होला है त अन्तिमसम्म।
बढेर ठुलो भयो होला है।
ठुलो छ होला, ठुलो।
बाई।
हामीले ल्याएको फट्याङ्ग्रा त यिनीहरूको लागि हो कि, हेर्नु त यिनीहरूको लागि हो। कसरी खान्छन् हेर्नु है त। हो उफ्रिएर
अर्को पनि, अर्को
माथि हो, यिनीहरूको लागि ल्याइदिएको क्या हामीले, यिनीहरूको लागि मजाले खान्छन् यिनीहरूले।
मजालाई भयो।
सानो मैले ल्याएको थिएँ, अहिले ठुलो ठुलो भइसक्यो। ल लिएर कुनपट्टि कुद्या कुदे हो अब यिनीहरू। ए उफ्रियो।
सबै सबै दिने हो। हेलो साथीहरू, हामी फेरि आइसक्यौँ है त। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि यो गण्डकीको तीरमा, कालीगण्डकीको किनारमा आइपुग्यौँ होइन।
कालीगण्डकीको किनारमा
खत्रै बढिया रहेछ गण्डकी चाहिँ, हजुरहरूलाई देखाउँदैछ है, हेर्नु होला। त्यहाँ पारी झर्ना,
लुक्छु लुक्छु।
मान्छेहरू थुप्रै रहेछ यता पुलतिर। हामी चाहिँ अर्को ठाउँतिर आयौँ।
गण्डकी बढेर कहाँसम्म आउँछ भनेर देखाउँदैछौँ है, देखाउँछौँ, हेर्दै गरिदिनु होला है त। अगाडिको पार्ट त हेरिसक्नु भयो होला, अब यो पछाडिको पार्ट हो। डे चाहिँ यही हो, तर हामी लुगा चेन्ज गरियो, अब भिज्यो दिनभरि यताउति गरेर भिज्यो। बल्ल हामी आउने फुर्सद मिलेर तलतिर झर्दैछौँ हजुरहरूलाई गण्डकी देखाउनको लागि। कतिको बढ्या भनेर देखाउँछौँ है त गाइस। पहिला कतिको थियो यो, त्यो पहिलाको भिडियोहरू नि हेर्न सक्नुहुन्छ, नत्र मैले अहिले यसमा पनि राख्छु। अहिले पहिला चाहिँ यस्तो थियो।
हेर त दाउरा, आम्मामामा कत्रो कत्रो दाउरा लिएर आएको
हो दाउरा कति धेरै आयो, कत्रो कत्रो ठुलो। ल अब चाहिँ हामी किनारमा गएर देखाउँछौँ है त गाइस।
मुढाहरूले।
यहाँ गङ्गटी रहेछ,
टोकिदिला हुन्छ।
ल भाग्यो भाग्यो
ए हामी आइपुग्यौँ। माछा पनि मार्दैछ नि भोलाइ त
हो। खै खै भोल्याङ होइन, ए हो रहेछ।
आउनु
माछा मारेको नि हेर्ने है गाइस। अनि यहाँ दाउरा पनि तान्दै हुनुहुँदो रहेछ, दाउरा पनि तानेको हेरौँ।
हामी त्यो झुलिन्थ्यौँ नि, त्यहाँ त पुरै पानीले
अघि हामी त्यहाँ झुल्लेको पहिला हेर्नुभयो कि हेर्नु भएन भिडियो, त्यो अगाडिको थोरै क्लिपहरू म देखाउँछु। त्यसको कन्टिन्यूमा चाहिँ यो छ है त, कतिको बढिया देख्न सक्नुहुन्छ हजुरहरूले गण्डकी। यहाँ चाहिँ दाउरा तान्दै हुनुहुन्छ है हजुर। Let's go further. सबैको यहाँ चाहिँ अरू लाउनु भएको बोट बिरुवाहरूसम्म त्यो पनि सारेको, त्यहाँसम्म पनि आएको छ है गाइस। यो बरको उसमै छोएको छ क्या पानीले, हेर्न सक्नुहुन्छ। यो बरको हाँगासम्म सबै तान्ने खायो कि भन्नाले छोइयो कि त्यहाँ हामीले भेट्न पनि सकिन्थेन क्या त्यसमा। अहिले यहाँसम्म आइसकेको छ। त्यहाँ माछा मार्दै हुनुहुन्छ है गाइस। मेरो गेटअप हेर्नुहुन्छ, मोजा मोजा प्लस प्लास्टिकमा आएको छु म। खतरा हाने खायो क्या यहाँ। यो पुरै बाटो है, बाटो त्यो हामी मान्छेहरूले रोपेको त्यहाँसम्म अहिले बढेर कत्रो भएको छ, हेर्न सक्नुहुन्छ है गाइस। हो हेर्न सक्नुहुन्छ है गाइस, त्यहाँ चाहिँ मार्दै हुनुहुन्छ माछा। यो पुरै बाटो हो, बढेर पुरै यहाँसम्म आएको छ कि। ल यसरी स्वाट्ट आउँदाखेरि पानी यसरी आउँदाखेरि माछा नि यतै आउनुपर्ने कि।
यस्तै त
अघि बाटोसम्मै आयो कि पुरै। हामी यता वारी बसेर हेर्दैछौँ है गण्डकीलाई कतिको बढ्या भनेर। हेर्न रमाइलो पनि लागिरह हामीलाई, पुरै रातो कत्रो कत्रो मुढा अनि बढेर कहाँसम्म हामी झुन्डिन नसक्ने ठाउँमा अहिले पानीले भेटिरहेको क्या त्यहाँ देख्न सक्नुहुन्छ है।
यत्रो कत्रो मुढा बगाएर लिएर आएको छ है।
देखिया कि देखिया छैन कुनै देखिया होला सायद त्यहाँ। त्यो पुरै बरलाई छोआयो क्या पानीले। अब हामी एकपटक पुलतिर नै जानु पर्ला, पुलबाट नि देखाइन्छ है त्यहाँ पुगेर पनि। माथिबाट त झन् भेल यस्तो आएको देखिया क्या, सायद त्यो देखिँदैन होला, हेर्नु है त त्यहाँ यस्तो भेल छ क्या बिचमा, तर देखिन्न, माथिबाट देखिन्छ होला सायद, त्यो उसबाट पुलबाट देखाइन्छ है त। हेर्दै गर्नु होला है त, अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। पुरै भल बगेर यहाँ यस्तो कोन्द्रो बनाइसकेको छ बाटोलाई पनि, यो पुरै पानीले खोलेको है गाइस यो। अब हामी पुलतिर लागिन्छ है गाइस।
यहाँ बस्दा बस्दै झन् ठुलो बढेर हामी चाहिँ जान लागेको पुलबाट हिँड्नलाई।
हो हामी खेल्ने पिङ त्यही हो है गाइस, देख्न सक्नुहुन्छ। अलिक देखाएन, म जुम चाहिँ गरेर देखाउन पछि। के भन्नु, ठिकै भन्नु, त्यत्रो माथि आउँछ क्या गाइस। ल मैले पहिलाको भिडियो र अहिलेको भिडियो भनेर देखाउँछु, हेर्दै हेरिदिनु है त। पानी त परेको छैन, त्यही पनि हामी छाता ओढेर हिँडिरहेको। उता क्यामेराम्यान यस।
आउनु सेल्फी लिनु।
ल है गाइस हामी पुलमा आइसके, हेर्न सक्नुहुन्छ हाम्रो यहाँ सिसौ ढलिरहेको रहेछ, सिसौ ढलेर गेट बनिरहेको रहेछ।
साथीहरू
Let's go ahead. पुलबाट हेर्दा त खतरै देखिन्छ जस्तो छ।
माइक लगाउनु हो क्या हो?
ए साउन्डै क्या खतरा आइरहेको छ। यो पुलबाट त झन् खतरा देखिँदो रहेछ है। ए रिगाहा
हेर न,
तलबाट हेर्दा भन्दा यहाँबाट डर लाग्ने रहेछ।
त्यो गाडीहरू पुरै डुबाएछ क्या।
अँ
हर्ताउरो के भयो होला हेर्नु पर्यो।
उताको कत्रो मुढा बगाइरह
मुढामाथि पौडी खेल्न जानुपर्छ। हात छिराउनु हौ झन् बढेछ क्या हो।
बढ्दैछ कि गण्डकी।
राम्रै
यस्तो छ है यहाँ मुनि हेर्दा हेर्दा यहाँ रिङ्गटा लगाइसक्यो, खतरा रिङ्गटा लाए। हेर्नुभयो गाइस कत्रो आयो यो गण्डकी, झन्डै झन्डै हाम्रै नजिक नजिक यो पुलको नजिक नजिक छ जस्तो देखिया छैन त। बढ्दाखेरि यत्रो ठुलो हुन्छ कि यो, एकदम डर लाग्दो पनि। यहाँ हेरिराख्दाखेरि एकैछिनमा रिगा आयो कि, आँखा तिरिमिरी झिमी बनायो। उता नै माछा मार्दै हुनुहुन्छ, यो ऊबाट त देखिँदैन तर भ्यू चाहिँ खतरा देखिया है। है
उताको
सबैजना आउनु भयो।
अलिकति नर्क पानी
हाम्रो त्यो पँधेराको पानी त्यो सबै हेर्ने मान्छेहरू हुनुहुन्छ है गाइज। ल आजको यो भिडियो चाहिँ आज यहीँ अन्तिम गरिन्छ है।
कस्तो लाग्यो हेरेर आफ्नो।
हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिनु होला कमेन्टमा गएर चाहिँ कमेन्ट छोड्न सक्नुहुन्छ। हेरेर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। हेर्दै गर्नु होला अगाडिको पछाडिको अब आउने भिडियोहरू पनि हेर्दै गर्नु होला। अर्को भिडियो नआउँदासम्मको लागि चाहिँ bye bye guys, bye bye.